जेटीए का बात बोला जाए तो शायद हमको लगता है ट्रेन का यदि मालगाड़ी जाता तो शायद दुर्नीति में वो मालगाड़ी भी ओवरलोड हो जाता, पहाड़ से नहीं उतर पाता, इतना दुर्नीति हो चुका है। आज उस दुर्नीति, उस भ्रष्टाचार के खिलाफ में श्रीमान अजय एडवर्ड जी जैसे कर्मठ, ईमानदार समाज सेवी लड़ रहे हैं, तो उनको बोलते हैं दो चार अली गली में मान्छे छ, दुई चारवटा मेम्बर छ। म भन्नु चाहन्छु तपाईँलाई, हजुर माथिवालाले पनि तपाईँलाई समय दिएको थियो जनताका सेवा गर्नु, तपाईँलाई व्यक्तिगत सेवा गर्नु दिएको थिएन। अब जनताले तपाईँलाई उतार्छ माथिबाट। र तपाईँले जो मजाक उडाउँदैछ अजय एडवर्डजीको, आउँदा चुनावमा जाडोमा त मान्छे काम छ अरे नि त, आगामी चुनावमा चाहिँ अनि दाजु तिमीलाई काम्नु पर्छ, तिमीले काम्नु पर्छ, तिमी मेरो एडवर्डलाई मजाक उडाउँदैछ त बाघ फुल पार भयो न, म पनि तिमीलाई मुटु चिसो बनाइदिने, मेरो नाम पनि राजेश लाकड़ा होइन। मेरो साथीलाई, मेरो दाजुलाई, जो माटो र जातिको आन्दोलन गर्ने मान्छेलाई मजाक उडाउने गोर्खे सन्तानलाई म भन्नु चाहन्छु, यस्तो व्यङ्ग गर्ने नेताहरूलाई नि चेयरबाट पनि उतार्नुहोस् अनि लखेट्नुहोस् त्यहाँबाट, र इमान्दार र साँचो गोर्खाको नेतालाई पहाड दिनुहोस्। तपाईँहरूले त सबलाई मौका दिनुभयो त, अब त माल त लोड गर्दाखेरि ट्रेनमा पनि ओभरलोड हुन्छ। अब अजय एडवर्डलाई एकचोटि विश्वास गरेर मौका दिनुहोस् न। हामीलाई विश्वास छ उहाँले सम्पूर्ण पहाड डुवर्स तराई वञ्चित समुदायलाई कोच, मेच, राभा, टोटो, बङ्गाली, मारवाडी, बिहारी सबलाई नेतृत्व दिने क्षमता छ। तर अनित दाजु, तिम्रोमा हिम्मत छैन त्यत्रो जनजातिको नेतृत्व बन्न, तिम्रोमा छैन। न तिमी आदिवासीको नेतृत्व दिन सक्छौ, न राजवंशीको, न बिहारीको, न मारवाडीको, न बङ्गालीको। तिमीले त गोर्खाको नेतृत्व दिएर जेटिएबाट त गोर्खालाई नै बर्बाद गरेका छौ। र यस मिलन मोडको जनसभाबाट भन्न चाहन्छु, समस्त गोर्खा प्रेमी दाजुभाइ बहिनीहरू, खसी किन्नु, मान्छे चिन्नु। अहिले त गोदरेज पनि लाउँछ नि फेरि खसीलाई, बुझ्नुहोस् है साथीभाइ हो, धेर भयो पहाडमा। अब चाहिँ श्रीमान अजय एडवर्डलाई चाहिँ चिनेर भोट दिएन भने गोर्खाहरू चाहिँ अलपत्र पर्छ है। आज त आदिवासी पनि साथ दिइरहेछ उहाँलाई, बिहारीले पनि साथ दिइरहेछ, मारवाडीले पनि साथ दिइरहेछ, तर गोर्खेका सन्तानहरूलाई सम्पूर्णतामा साथ दिएन भने चाहिँ गोर्खेलाई पनि बिजोग हुन्छ।